अनि अर्को कुरा डाक्टर साहब, जस्तै अब यो बच्चा जन्मिसकेपछि महिलाहरूमा अलिकति मानसिक समस्या पनि कतिमा देखिन्छ होइन?
देखिन्छ।
पोस्टपार्टम डिप्रेसन पनि के हो यो खास, किन के कारण यस्तो हुन्छ महिलाहरूलाई?
हजुर। अब पोस्टपार्टम डिप्रेसन चाहिँ नि धेरै जसो हर्मोन, जस्तै बच्चा पेटमा हुँदाखेरि यो हाम्रो हर्मोनहरू हुन्छ, एकदमै बढी बढेको हुन्छ।
हर्मोनकै कारणले हो त्यो पनि?
अनि बच्चा जन्मेपछि त्यो घट्छ कि, किन सालबाट आउने चिज हो नि त त्यो हर्मोनहरू त। साल निक्लेपछि हर्मोन घट्छ, स्वाट्ट घट्छ। त्यो हर्मोनको चाहिँ शरीरमा सबै सिस्टममा इफेक्ट हुन्छ। त्यो इफेक्टको कारणले गर्दाखेरि त्यो सुरुमा एडजस्ट हुनको लागि अलिकति गाह्रो हुन्छ, इरिटेबिलिटीहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हुनसक्छ यो ठ्याक्कै के हर्मोनकै कारण हो, उड्रल भन्छौँ हामीले, हर्मोन उड्र भएर भएको हो। र धेरै जसोलाई डिप्रेसन त प्रायलाई देखिन्छ नै, रुन मन लाग्ने, दिक्क लाग्ने, बोलेको कुरा मन नपर्ने, यस्तो त हुनसक्छ। तर कुनै त यति सिभियर साइकोसिसमै जानुहुन्छ, आफ्नो बच्चै नचिन्ने, के अरे जे पाए त्यही के अरे हान्ने पिट्ने, यस्तो आफ्नो बारेमा धेरै थाहा नहुने, त्यस्तो पनि कसै कसैलाई चाहिँ हुन्छ।
अब यसको लागि चाहिँ उपचार त अनिवार्य भयो।
हजुर।
कुन अवस्था, कस्तोसम्म अवस्थामा को भयो भने चाहिँ अनिवार्य रूपमा औषधि खानुपर्छ डाक्टर साहब?
नर्मली अलिअलि दिक्क लाग्नेहरू त त्यस्तै धेरै त्यसलाई त हामी टाउको दुखाउनु परेन। तर होइन लगालग रुन थाल्यो अथवा उसले खान छोड्यो, एकदमै इरिटेट भयो, बच्चालाई नै के अरे माया गर्न छोड्यो, यस्तो भयो भने तुरुन्तै साइकाट्रिक कन्सल्टेसन चाहिँ गराउनुपर्छ।